10 वर्षपछि खुल्यो बालाजु पौडी पोखरी।
स्विमिङ भएको भए ओहो ल यो घुम्न आएको बेला खेल्न हुन्थ्यो भन्ने चाहिँ मनमा लाग्थ्यो। त अहिले पुरा गरिदिनु भयो हाम्रो बालेन शाहले। नर्मल मान्छेहरूले 200 रुपियाँमा यतिको गर्मीको समयमा यतिको स्विमिङ गर्न पाउनु, अब यो गर्मीमा नुहाउन पाउनु भनेको धेरै राम्रो कुरा हो सर।
काठमाडौँ महानगरपालिकाले मर्मत सम्भार गरी पोखरी खुल्ला गरेको हो। 2072 सालको भूकम्पको कम्पनले पोखरीको संरचना चर्किएपछि पानी चुहिन थालेको थियो। 2080 चैत 19 गते पोखरीको निर्माण सम्पन्न भएको थियो। निर्माण सम्पन्न पश्चात पनि सञ्चालनमा नआएको पोखरीलाई पछिल्लो महानगरको टिमले चासो देखाएपछि सञ्चालनमा आएको हो।
अहिलेको मेयर साहबले चाहिँ यहाँ बजेट हाल्नुभयो, यो इन्फ्रास्ट्रक्चर बन्यो। 4वटा फिल्टर प्लान्ट छ अहिले लेटेस्ट मोडेलको। यो पानी त्यहाँबाट फिल्टर भएर अब यो दिनभरि खेलियो, अब यही पानी यहाँबाट जान्छ, त्यहाँ ट्याङ्की हुन्छ, ट्याङ्कीबाट फिल्टर भएर फेरि त्यो पानी यहाँ आउँछ। 3चोटि यसको ल्याब टेस्ट गरायौँ केयुकेएलमा, 3चोटि नै राम्रो आएछ।
मनमा चाहिँ लाग्ने स्विमिङ भइदिएको भए, भएको स्विमिङ पनि चलेको भए चाहिँ राम्रो हुने थियो जस्तो त्यो बेला पनि लाग्थ्यो। अहिले चाहिँ भइहाल्यो।
पौडीको पुरा शुल्क 200 रुपियाँ राखिएको छ। मासिक सदस्यता लिएर सेवा लिनेका लागि 4000 रुपियाँ तोकिएको छ। सिजनल सदस्यहरूका लागि 12,000 रुपियाँ तोकिएको छ। विद्यार्थीहरूलाई छुट प्रदान गरेर 150 रुपियाँ तोकिएको छ। 20 जना भन्दा धेरै विद्यार्थीको समूहका लागि प्रति व्यक्ति 130 रुपियाँ लाग्नेछ। लकर सुविधा लिए बापत 50 रुपियाँ लाग्नेछ। यो पोखरी 18 लाख लिटर क्षमताको हो। 50 मिटर लम्बाइ र 18 मिटर चौडाइ भएको पोखरीको गहिराई 3 देखि 10 फिटसम्म रहेको छ। पोखरीमा प्रयोग हुने पानीको शुद्धिकरणका लागि प्लान्ट स्थापना गरिएको छ। पानीको पीएच र क्लोरिन भ्यालुको सन्तुलन गर्न स्वचालित डिजिटल प्रणाली जडान गरिएको महानगरले जनाएको छ।
सबै यो फिल्टर प्लान्ट हो। यो पानीहरू त्यहाँको जुन फोहोर पानीहरू यसैमा तान्ने हो, अनि तानेपछि यहाँबाट फिल्टर गरेर फेरि पोखरीमा फ्याँक्ने हो।
पौडी पोखरीमा 150 जना क्षमताको दर्शक बस्ने ठाउँ पनि छ। यसैगरी व्यवस्थित शौचालय र स्नानघर रहेको छ। साथै लकरको व्यवस्था गरिएको छ। सुरक्षाका लागि लाइफ गार्डको व्यवस्था गरिएको छ।
रुल्समा लेखिदिएको छौँ, अनावश्यक रूपमा डाइभ र अरूहरू चाहिँ नहान्नुहोस् भन्दाखेरि पनि कतिपयले अटेरी गरेर कोही अब थाहा नै नभइकन अब कोहीले उल्टी सुल्टी, अब कोहीले डोमेस्टिक देखाउने, त्यसले गर्दाखेरि हाम्रो अनुभवले चाहिँ यहाँनिर नियममा राख्नु पर्ने कारण कस्तो भने पहिला पहिला यो उल्टी र सुल्टी जाँदाखेरि धेरैजनाको चाहिँ टाउको फुट्नुदेखि लिएर हरेक कुरा छ भने धन्न उहाँहरूलाई चाहिँ हामीले फर्स्ट एड गरेर चाहिँ हस्पिटलमा पठाउने हाम्रो दायित्व हामीले पठाइदिन्छौँ।
विक्रमसम्म 2018मा तत्कालीन राजा महेन्द्र शाहको पालामा बालाजु 22 धारा उद्यान निर्माण भएको हो। सर्वसाधारणका लागि भने यो 2021 सालदेखि खुल्ला गरिएको थियो।
यो चाहिँ तत्कालीन राजा महेन्द्रको पालामा बनेको स्विमिङ पुल हो। सुरुको कन्सेप्ट चाहिँ यो टुर्नामेन्टको लागि भनेर चाहिँ त्यो कन्सेप्टले चाहिँ बनाइयो होइन। अब अहिले चाहिँ पब्लिकलाई पनि दिएको हुनाले चाहिँ अलिकति अब केही मिसिङ भएको छ भने त्यो हामी फेरि पछिल्लो अर्को आर्थिक वर्षमा चाहिँ त्यसलाई फुलफिल गरिहाल्छौँ। अर्को आर्थिक वर्षमा त अब यसको अझै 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 ठुलै राम्रै खालको हुन्छ, अझै सौन्दर्य हुन्छ, अझै अब यसलाई हिटिङ सिस्टम नि गराउने भन्ने चाहिँ कुराहरू भएको छ, कुरा भएको छ। अब त्यो चाहिँ हाम्रो सिपिसीबाट चाहिँ अब त्यसको डिजाइनहरू गर्नुपर्ने हुन्छ होइन। अब यो अहिले चाहिँ यो हामीले परीक्षणको रूपमा सञ्चालन गरेका हौँ होइन सर। अब यसको अझै अर्को हाम्रो अर्को आर्थिक वर्षमा चाहिँ यसलाई यता यता साइडतिरहरूको ब्युटिफिकेसनदेखि लिएर अझै यसलाई एडभान्स रूपमा बनाउने भन्ने खालको कुराहरू भइराखेको छ। अहिले चाहिँ हाम्रो अब यहाँ पौडी सङ्घसँग हामीले चाहिँ एग्रिमेन्ट गरेर पौडी सङ्घबाटै चाहिँ अहिले लाइफ गार्डहरू चाहिँ आउनु भएको छ, 5जना हुनुहुन्छ यहाँ होइन लाइफ गार्डहरू। अनि हाम्रो अहिले जुन चेन्जिङ रुमहरू, शौचालयहरू एकदम राम्रो छ, पहिला नै बनाएको थियो, त्यसलाई अहिले राम्रै अवस्थामा छ। प्लस हाम्रो यो लकरहरू छ, लकरहरू चाहिँ अहिले हामीले 100 वटा लकरहरू छ, लेडिजपट्टि 50वटा, जेन्ट्सपट्टि 50वटा छ। अब अहिले पुगेन, नपुगेको हुनाले अहिले हामीले माग गरिराखेका छौँ। अब निकट 1-2 दिनभित्रमा त्यो लकरहरू पनि आइहाल्छ। ओभरअल ठिक छ, राम्रै छ अहिले।
लगभग सरदर एभरेजमा दिनहुँ कति जस्तो मान्छेहरू चाहिँ यहाँ स्विमिङ गर्न आइराख्नु भएको छ अहिले?
हाम्रो यो 3 सिफ्टमा चलाएको छौँ अहिले हामीले। बिहानको सिफ्ट भनेको 10 बजीदेखि 12:15सम्म, दोस्रो सिफ्ट भनेको 1:30देखि 3:30सम्म र अन्तिम सिफ्ट भनेको चाहिँ त्यो चाहिँ मेम्बरसिपको लागि हो। अब मेम्बरसिपहरू नि दिनानुदिन बढ्दै हुनुहुन्छ, अहिले 12-15 जना भइसक्नु भएको छ मेम्बरसिप नि। अब यो लगभग यसको सबैलाई यहाँ खुलिया छ भन्ने कुरो थाहा भइसके पछाडि त पुराना मान्छेहरू नै आउनुहुन्छ यहाँ, भनेपछि मेम्बरसिपहरू नि निकै बढ्नुहुन्छ।
55-56देखि लगभग 62सम्म चाहिँ म पहिला चाहिँ लाइफ गार्ड बसेको थिएँ।
अनि अहिले चाहिँ के हजुर, अहिले चाहिँ फेरि 20 वर्ष पछाडि फेरि कमब्याक भएको छ।
अहिले 20 वर्षपछि तपाईँ मात्र कमब्याक हुनु भएन, स्विमिङ पुल पनि कमब्याक भयो।
हजुर, स्विमिङ पुल चाहिँ 10 वर्ष पछाडि हो। अनि यसमा चाहिँ भन्यो भने अब योभन्दा अगाडिको 72को सम्म चाहिँ लगभग मेरो आफ्नै भाइ छ, ऊ पनि पहिला लाइफ गार्ड यहीँ 62 के 72 सालको भूकम्पमा स्टिल यहीँ अब ड्युटीमै थियो। अहिले चाहिँ ऊ चाहिँ अर्को ठाउँमा छ, म चाहिँ अहिले कमब्याक भएको छ।
भनेको भूकम्पले बिगारेको यो लगभग 10 वर्षपछि सञ्चालनमा आएको छ, होइन त?
हजुर हजुर सर, यो चाहिँ अहिले ठ्याक्कै 10 वर्षको अन्तराल पछाडि चाहिँ सुरुवाती दौडमा अहिले ओपनिङ भएको नि। अब अहिले त धेरै होइन, आजको मितिले लगभग लगभग 6 दिन भयो, 6 दिन भयो। यसमा चाहिँ कस्तो भने कसैको इन्टेन्सन चाहिँ तपाईँलाई गर्मी छल्नको लागि आएको हुन्छ, कोहीले अब कसैको इन्टेन्सन चाहिँ नजानेको लागि स्विमिङ जान्नको लागि आएको हुन्छ, कतिपयले चाहिँ अब यहाँको इन्भाइरोमेन्टको त्यो एउटा चाहिँ जुन अब मिक्सिङ, अब जस्तै कि मानिलिउँ यहाँ हरियालीको सँगसँगै यहाँनिर जुन नेचुरल स्विमिङ पुल टाइपको चाहिँ भनौँ न, यहाँको पानीहरूमा चाहिँ अलिकति केमिकल पहिलादेखि नै अलिकति कमै थियो। अब अहिलेको अवस्थामा अलिकति केही चेन्जेसहरू हामीले लिएर आएका छौँ। अनि अर्को एउटा भनेको चाहिँ हजुरलाई चाहिँ एउटा कस्तो भने हाम्रो यो 22 धारा पार्कको भित्र भएको कारणले कतिपय चाहिँ कस्तो भने पार्कमा भित्र जुन आगन्तुक आउनुभएको छ उहाँहरूलाई पनि यो देखेपछि इन्ट्रेस्ट लागेर चाहिँ खेल्न आउने पनि कतिपयको चाहिँ आकर्षणको केन्द्र हुनुभएको छ। बनावटको सर अलिकति चेन्जेसहरू चाहिँ यसमा छ, केही केही कुराहरू चाहिँ अलिकति पछि बनाउनु पर्ने कुराहरू पनि नेक्स्ट सेसनमा गर्ने भन्ने कुरा छ सर। यसमा अलिकति भएको केही कुराहरूलाई त्यसलाई अलिकति मोडिफाईको लागि चाहिँ सायद अर्को नेक्स्ट सेसनमा चाहिँ गर्ने भन्ने चाहिँ हामीले हाम्रो कुरामा चाहिँ हाम्रो यहाँको अधिकृत सरले चाहिँ भन्नुभएको छ। त्यस पछाडिको कुरा उहाँहरूकोबाटै थाहा होला सर। ज्ञान
च्यालेन्ज चाहिँ के हो सर यहाँ स्विमिङ गराइरहँदाखेरि एउटा लाइफ गार्डको रूपमा तपाईँहरूले भोग्नुपर्ने च्यालेन्ज अथवा यहाँ हुन सक्ने दुर्घटना के के हुनसक्छ?
होइन भोग्नुपर्ने होइन यस्तो छ सर, अब भोग्नुपर्ने पिरियड भने त अब हाम्रो कामै के हो भने कोही अब डुब्नु लागेको छ, हामीलाई मेन भनेको उहाँहरूलाई चाहिँ लाइफलाई कसरी सेभ गर्ने हाम्रो अब मेन ड्युटी नै त्यही हो। त्यसपछि आएर च्यालेन्जिङ भनेको कतिपयलाई जस्तै कि रुल्स एन्ड रेगुलेसनको बारेमा अलिकति थाहा नभएको कारणले गर्दाखेरि त्यसमा हामीले अलिकति सजेस्ट गर्छौँ। कतिपय चाहिँ अब हुन्छ दुई चारजना कोही आउँदाखेरि कोही अवस्थामा चाहिँ कसैले चाहिँ अलिक अटेरी गर्ने टाइपको या भने, अनि यसमा अलिकति रिस्क पार्ट भनेको चाहिँ हामीले अलिकति रुल्समा पनि राखिदिएको छौँ लास्टमा, किनभने यहाँनिर जति पनि अहिलेसम्मको नर्मल्ली हामीले अहिलेसम्मको इन्भेस्टिगेसनबाट बुझ्दाखेरि चाहिँ जसले चाहिँ धेरै अन्डर वाटर खेल्छ उसको लागि चाहिँ यहाँनिर अलिकति रिस्क हुने सम्भावना धेरै देखेको कारणले गर्दाखेरि, किनभने अब देखेको लागि चाहिँ हामीले बचाउन सक्छौँ, अन्डर वाटरको लागि चाहिँ त्यो पोसिबिलिटी हामीबाट चाहिँ हुने सम्भावना धेरै कम छ सर। किन भन्दा हामीले अन्डर वाटर जाने बेलामा हामीले प्रत्येकलाई चाहिँ माथिबाट देख्छौँ भन्ने कन्फर्म हुँदैन। अनि अन्डर वाटरमा भित्रैपट्टि एउटा सिचुएसन हुन्छ जुन चाहिँ अब भनौँ न अक्सिजनको कमीको कारणले गर्दाखेरि मान्छे अनकन्सियस हुन्छ, पानीभित्र अनकन्सियस भए पछाडि चाहिँ तपाईँको चाहिँ अलिकति पोसिबिलिटी उसलाई चाहिँ बचाउन अलिकति गाह्रै मुस्किल छ। यो चाहिँ अब हाम्रो एक्सपिरियन्स चाहिँ अहिलेसम्मको मेरो अनुभवले चाहिँ यही नै भन्छ सर।